जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आदि पैसाको भगेरा भन्ने विषय लिएर आज म नयाँ विषय साथ तपाईहरुको अगाडि उपस्थित भएको छु। र धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ। यदि तपाईहरुसँग पनि पवित्र बाइबल धर्मशास्त्र सँगै छ भने तपाईहरुले मसँगै पढ्न सक्नुहुनेछ। र यहाँ यस प्रकारले लेखिएको छ कि एक पैसामा दुई भँगेरा बिक्दैनन्, तीमध्ये एउटा पनि तिमीहरूको पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूको शिरमा केशहरू पनि कति छन् भन्ने गन्ती भएका छन्। यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेरा भन्दा बढ्ता मूल्यवान छौ। प्रिय दर्शकवृन्द साथै मण्डली परिवार, यो भनाई प्रभु येशूको हो। यहाँ प्रभु येशूले एक पैसाको दुईटा भँगेरा पनि पिताको इच्छा बिना तल खस्दैन भनेर चाहिँ उहाँले स्पष्ट भन्नुभयो। अनि एउटा आधी पैसा पर्ने भँगेरा पनि पिताको इच्छा बिना धरतीमा खस्दैन भनेर चाहिँ उहाँले भन्नुभयो भने तपाईँको केस, तपाईँको शिरमा कति केस छ उहाँलाई थाहा छ र त्यो गन्ती पनि उहाँलाई थाहा छ। र नडराउनुहोस्, तपाईँको साथमा प्रभु येशू हुनुहुन्छ भनेर चाहिँ धर्मशास्त्रको यस खण्डले बताएको हो। र पवित्र बाइबल धर्मशास्त्रले यो स्पष्ट गरेको छ कि तपाई मूल्यवान हुनुहुन्छ, तपाई प्रभु येशूको स्वरूपमा, प्रभु येशूको प्रतिरूपमा तपाई बनिनु भएको हो र तपाई भित्र प्रभु येशूको सास छ र तपाई महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। र एउटा भँगेराधरी, आदि पैसा पर्ने भँगेराधरी पनि तल भुइँमा सितैमा अर्थात् परम पिताको इच्छा बाहेक खस्न सक्दैन भने तपाईलाई पनि केही हुनेवाला छैन र तपाईको परिवारलाई पनि दुष्टले कुनै हालतमा परमेश्वरको इच्छा बाहेक तपाईलाई खतम पार्न सक्ने छैन र स्वर्गीय पिताले तपाईलाई त्यसै धरतीमा त्यत्तिकै खतम हुन दिनुहुने छैन। त्यस कारणले गर्दाखेरि यहाँ प्रभु येशूले भन्नुभयो नडराउनुहोस्। र हामी पवित्र बाइबल धर्मशास्त्रको पुरानो करारको पुस्तक, नयाँ करारको पुस्तक दुईटैमा हामी यो देख्दछौँ कि परमेश्वरका जनहरूलाई उहाँहरूलाई पनि आपत्ति विपत्ति आयो, तर उहाँ सृष्टिकर्ता परमेश्वरले उहाँहरूलाई मर्न दिनु भएन। हामीले प्रस्थानको पुस्तक 2 अध्यायलाई अध्ययन गर्यौं भने हामी त्यहाँ देख्दछौँ मोसा जो परमेश्वरको इच्छा अनुसार नै धरतीमा जन्मिनु भएको थियो, उहाँ जन्मिने पनि त्यो देशको कानुन अनुसार त अधिकार थिएन। मिश्र देशले यस्तो कानुन पास गरेको थियो कि इजरायलीहरूको छोरी जन्म्यो भने बाँच्न दिनु, छोरा जन्म्यो भने मारिदिनु भनेर चाहिँ त्यो प्रकारले मिश्र देशमा कानुन ल्याइएको थियो। र मोसाको आमा बुवाले 3 महिनासम्म त कसो कसो लुकाएर राख्नुभयो, तर 3 महिनापछि चाहिँ मोसाको आमा बुवाले मोसालाई एउटा टोकरीमा, यो कुशको टोकरीमा लगेर चाहिँ नर्कट घारीमा राखिदिनु भयो। र मोसाको दिदी मिरियमले चाहिँ प्रतिबाट अब यसलाई के हुँदो रहेछ भनेर चाहिँ हेरिराखिन्। त्यही समयमा सृष्टिकर्ता परमेश्वरले फिरौन राजाको छोरी राजकुमारीलाई त्यही ठाउँमा नुहाउनको लागि पठाइदिनु भयो सहेलीहरूसँग। र त्यहाँ एउटा बच्चा रुँदै गरेको देख्नुभयो र बच्चालाई हेर्दाखेरि त एकदम बच्चा सुन्दर रहेछ। तिनको हृदयमा सृष्टिकर्ता परमेश्वरले दया हालिदिनु भयो र त्यो पछि मोसालाई उहाँले आफ्नो धर्मपुत्र बनाएर लिएर जानुभयो। र मोसालाई कुनै हालतमा पनि बचाउन सक्ने अवस्थाहरू थिएन, तर सृष्टिकर्ता परमेश्वर जसको इच्छा बिना आदि पैसाको भँगेरा पनि कोहीमा खस्दैन भने जस्तै मोसा बाँच्न सफल भए। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर हामीले पहिलो शमूएलको पुस्तकतर्फ हामीले अध्ययन गर्यौं भने दाउदको जीवनलाई पनि हामीले त्यही देख्दछौँ। दाउदलाई शमूएल अगमवक्ता मार्फत उहाँ इजरायलको राजा हुन्छ भनेर अगमवाणी दिनुभएको थियो र उहाँ गोठालाबाट उहाँ चाहिँ दरबारको सेवा गर्दै हुनुहुन्थ्यो। अकस्मात दुष्ट आत्माले शाउललाई उहाँको दुश्मन बनाएर भ्याकुरा खेदै शाउलले सेनाहरू लगाएर दाउदलाई खेदिरहेको अवस्थाहरू थियो। र एकपटकको कुरा यस्तो भइदियो कि दाउद चाहिँ यो मानुओन मरुभूमिमा लुकिरहेका थिए। जीपीका मानिसहरू गएर दाउद कहाँ लुकेका छन् भनेर चाहिँ शाउललाई त्यो खबर दिइदियो। त्यसपछि राजा शाउलले पुरा सैनिकहरू लिएर आएर दाउदलाई खेद्न सुरु गर्नुभयो। खेद्दा खेद्दा उहाँलाई चाहिँ नजिकमा भेट्नै लाग्नु भएको थियो। तपाईँले पहिलो शमूएलको पुस्तक 23 अध्यायमा यो घटनालाई पढ्न पाउनुहुनेछ। र अब दाउदलाई उहाँले र उहाँको सेनाहरूले समात्नै लागेको समयमा एउटा समाचार वाहक आएर शाऊललाई भने कि देशमा पलिस्तीहरूले लुटपाट गर्न सुरु गरेका छन्, तुरुन्तै फर्केर आउनुहोस् भनेर चाहिँ त्यो समाचार वाहक आएर त्यो भन्नु बित्तिकै शाऊलले दाउदलाई समात्न छोडेर उहाँ फर्केर जानुभयो। र त्यो समाचार वाहकलाई पनि माथि पिताले नै पठाउनु भएको थियो। दाउदको खातामा माथि समय सकिएको थिएन। त्यसले गर्दाखेरि शाऊल र शाऊलसँगको सैनिकहरूले दाउदलाई खतम पार्न सकेनन्। प्रियहरू, तपाई विभिन्न प्रकारको महामारीमा भएर जानुहुनेछ, विभिन्न प्रकारको समस्यामा जिन्दगीमा भएर जानुहुनेछ, तर पिताको इच्छा बिना एउटा आदि पैसाको भँगेरा पनि भुइँमा खस्ने छैन भने जस्तै पिताले तपाईलाई कुनै पनि हानि तपाईको जीवनमा हुन दिनुहुने छैन। यसको अर्थ र दाउद बच्न सफल भए। त्यस्तै गरेर पवित्र बाइबल धर्मशास्त्रको तपाईले यशायाको पुस्तकतिर अध्ययन गर्नुभयो भने हिजकिया राजा एक धर्मी व्यक्ति थिए। अकस्मात असुरको राजा सनहरीब लाखौं सेनाहरू लिएर आएर उहाँको राज्य यहुदालाई आक्रमण गर्नुभयो। आक्रमण गरे पछाडि उहाँको देश यहुदा देश तहस नहस भएको अवस्थामा हिजकिया राजाले परमप्रभु परमेश्वर पितालाई उहाँले प्रार्थना गर्नुभयो। र त्यही समयमा एउटा स्वर्गदूत तल झरेर आयो र असुरका सेनाहरूको जो छाउनी थियो त्यो छाउनीमा स्वर्गदूतले 1,85,000 सेनाहरूलाई एक रातमै मारिदिनु भयो र त्यो बिहानी चाहिँ सनहरीब आफ्नो देशमै फर्केर गए। यहाँ हिजकिया राजालाई के भइरहेको थियो स्वर्गीय पितालाई थाहा थियो। त्यो कारणले गर्दाखेरि त्यहाँ एउटा स्वर्गदूत पठाउनु भएर हिजकिया राजाको सारा समस्या उहाँले हल गर्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हिजकिया राजाको जीवनमा भए जस्तो नै तपाई समस्याबाट घेरिनु भएको छ भने पनि स्वर्गीय पिताले तपाईलाई बिर्सनु भएको छैन। प्रभु येशू जो मत्तीको पुस्तक 28 अध्यायमा उहाँले भन्नुभयो कि जगतको अन्तसम्म उहाँ तपाईको साथमा हुनुहुन्छ। उहाँले तपाईलाई कहिले त्याग्नुहुने छैन, उहाँले तपाईलाई कहिले छोड्नुहुने छैन। र अघिको खण्डमा मत्तीको पुस्तक 10 अध्यायमा 10 अध्यायको 31 पदमा त उहाँले भन्नुभयो नडराऊ पनि भन्नुभयो र उहाँ तपाईको साथमा हुनुहुन्छ। उहाँको जो इच्छा माथि खातामा समय पुगेको छैन भने कुनै पनि संसारको कुनै पनि शक्तिले तपाईलाई खतम पार्न सक्ने छैन। नडराउनुहोस्। यो महामारीको समयमा पनि बडो शक्तिशाली भएर बडो शान्तिसँग तपाई प्रभुलाई धन्यवाद दिँदै प्रार्थना गर्दै बाइबल अध्ययन गर्दै आफ्नो परिवारसँग घरमा रहनुहोस्। र त्यस्तै गरेर हामीले नयाँ करारको पुस्तकलाई अध्ययन गर्यौं भने हामी त्यहाँ देख्दछौँ पत्रुसलाई हेरोद राजाले पक्राउ गरेर चाहिँ जेलमा राख्नु भएको थियो र भोलिपल्ट उहाँलाई तरवारले काटिनेवाला थियो। उहाँको दाहिनेपट्टि पनि एउटा सिपाही राखिएको थियो, देब्रेपट्टि पनि एउटा सिपाही राखिएको थियो र उहाँको दुईटै हातमाहरूमा चाहिँ साङ्लाले बाँधिएको थियो। त्यो अवस्थामा पत्रुस हुनुहुन्थ्यो, तर त्यहाँ पत्रुसको लागि प्रार्थना गरिएको थियो र त्यस समयमा एक रात स्वर्गदूत त्यहाँ पत्रुस भएकोमा आउनुभयो र पत्रुसलाई त्यहाँ जेलखानबाट निकालेर गेटबाट बाहिर ल्याउनु भए पछाडि लुजाऊ भनेर चाहिँ उहाँले छोडिदिनु भयो। र सबैको मनमा पत्रुस अब हेरोद राजाको हातबाट कुनै हालतमा पनि बाँच्न सक्ने छैन भन्ने त्यो प्रकारको अवस्थामा पत्रुस पुग्नु भएको थियो। तर सृष्टिकर्ता परमेश्वरको अघि कसैको केही पनि लाग्दैन। आदि पैसाको भँगेरा पनि उहाँको इच्छा बिना धरतीमा खस्ने छैन भनेर चाहिँ प्रभु येशूले मत्तीको पुस्तक 10 अध्यायको 29 पदमा स्पष्ट गर्नुभयो। प्रियहरू, तपाई पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ। पत्रुसलाई उहाँले यस प्रकारले पूर्ण रूपमा सुरक्षा दिनुभयो। त्यस्तै गरेर तपाईँले प्रेरितको पुस्तक 27 अध्यायमा अध्ययन गर्नुभयो भने पावल बन्दी भएर रोमतिर रोमी सरकारले लिएर गइरहेको अवस्था छ। उहाँ एलेक्जेन्डर भन्ने जहाजमा चढ्नु भएको छ र 14 दिन 2 हप्तादेखि ठुलो आँधी बेरी त्यो जहाजमा परेर एकैछिनमा मरिन्छ भनेर त्यो प्रकारको अवस्थामा उहाँहरू गइरहेको अवस्थामा एक स्वर्गदूत आउनुभयो र उहाँलाई भन्नुभयो, तिमीहरू 276 जना तिमीहरू कुनै पनि हालतमा केही पनि हुने छैनौ, जहाज मात्रै नष्ट हुनेछ भनेर चाहिँ पावल प्रेरितलाई उहाँले भन्नुभयो। नभन्दै जहाज मात्रै नष्ट भयो, 276 जना सबै सुरक्षित रहे र उहाँहरू माल्टा टापुमा अवतरण गर्नुभयो। र पिताको इच्छा नभइकन आदि पैसाको भँगेरा पनि भुइँमा खस्न सक्ने छैन भनेर चाहिँ प्रभु येशूले भन्नुभएको कुरा यहाँ साबित भयो। र तपाई त्यही प्रकारको अवस्थामा समस्याको अवस्थामा भएर गइराख्नु भएको व्यक्ति हुनुहुन्छ भने म पवित्र बाइबल धर्मशास्त्रको वचनबाट तपाईलाई यो खुसीको खबर दिन चाहन्छु कि पिताको इच्छा नभइकन तपाईको जीवनमा दुष्ट आत्माले केही पनि गर्न सक्ने छैन, केही पनि तपाईको बिगार्न सक्ने छैन। तपाई ढुक्क हुनुहोस्, नडराउनुहोस् र तपाई एकदमै खुसी साथ प्रभुमा अगाडि बढिराख्नुहोस् र साहससँग जिउनुहोस्। र मेरो जीवनमा भएको एक दुईवटा घटना मलाई यो विषयमा बोल्दाखेरि याद आउँछ। म एकपल्ट कलेज छुट्टी हुँदाखेरि वन विभागमा रहेर रसुवामा काम गर्न गएको थिएँ र वन विभाग अन्तर्गत वृक्षारोपण गर्नको लागि गएको अवस्थामा त्यहाँको ठुलो भिरमा एकपल्ट बाटो भुलिएर म भिरमा खसेँ। खस्दाखेरि म मरे भनेको त म त भित्तामा त्यो झिँगा टाँसे जस्तो नै त्यो भिरमा टाँसिरहेको रहेछु। र यसो होसमा आए पछाडि तल हेरेको त तल खोला रहेछ, त्यहाँ त ठुल्ठुलो चट्टानहरू त एउटा सानो सानो ढुङ्गाहरू जस्तो देखिन्थ्यो। अनि मलाई डर लाग्नु बित्तिकै फेरि म त्यहाँबाट खस्न सुरु गरेँ। खस्दाखेरि खस्दै खस्दै जाँदाखेरि त्यो भिरको छेउको किनारबाट एउटा हाँगा, रुखको हाँगा आएको रहेछ। मर्नुभन्दा बोलाउनु निको भनेर मैले त्यो हाँगालाई च्याप्पै समातेँ। समात्दाखेरि त्यो पिङ जस्तो भएर त्यो भाँचियो। भाँचे पछाडि त्यो हाँगाले मलाई त्यो रुखको फेदमा फ्यालिदियो। मेरो जीवनको खातामा समय सकिएको रहेनछ र पिताको इच्छा नभइकन आधी पैसाको भँगेरा पनि भुइँमा खस्ने छैन भन्ने कुरा मैले आफ्नो जीवनमा अनुभव गरेँ। र त्यस्तै अर्को घटना पनि मलाई याद आउँदछ। म झापाको मेरो घरदेखि अलि मुनतिरको बाटोमा एक दिन जाँदै थिएँ, यानि यो धानबारी भएर जाँदै थिएँ। अकस्मात गोमन साँप आम्ने सामने मैले भेटेँ। गोमन साँप फुत्तै उठेर चाहिँ मलाई डस्नको लागि फोडा फुकाएर मेरो टाउकोमै डस्नको लागि यसरी आयो। तर म त्यहाँ जान्नुभन्दा अगाडि मेरो आमाले एउटा क्यामेरा बोकेर जा भनेर चाहिँ भन्नुभएको थियो। त्यो ठाउँमा चाहिँ मेरो सानीमाको घर थियो र उनीहरूको फोटो खिचेर लिएर आइज भन्ने अर्थमा उहाँले त्यो भन्नुभएको थियो। मेरो घाँटीमा क्यामेरा थियो र त्यो सर्पले जब मलाई डस्नको लागि उसले फोडा फुकाएर स्याक गर्दै हान्दथ्यो, त्यो समयमा मेरो घाँटीमा भएको झुन्डिएको जो क्यामेरा थियो, क्यामेराको खोल चाहिँ त्यो गोमन सर्पकै आकारमा भएकोले गर्दा त्यसले अर्को गोमन सर्प देखेछ र त्यसो गरेर उसले कोसिस गर्छ, त्यो फेरि त्यो देख्दछ, त्यो त्यसो गर्दा गर्दै त्यो चाहिँ केही समय पछाडि भुइँमै लडेर त्यो अतालिएर त्यो आफै कता गयो र मेरो माथि मेरो खातामा समय सकिएको रहेनछ। मलाई त्यो गोमन साँपको आम्ने सामने परे पनि, मृत्युको आम्ने सामने परे पनि त्यसले मलाई मार्न सकेन। र त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, अर्को एकपटकको कुरा हो। झिलझिलेको आदरणीय दाई सन्तोष सुब्बा र म काकरभिट्टामा एक बेलुकी हिँडिरहेका थियौँ। यो पञ्चायतकालको कुरा हो। त्यहाँ प्रहरीहरूले, पञ्चायतकालको प्रहरीहरूले त्यहाँ एउटा मानिसलाई कुट्दा कुट्दा बिजोग बनाइराखेको थियो बाटोकै छेउमा। सबै मानिसहरूले मुख खोल्न सकेको थिएनन् र हामीले खबरदार मान्छे मार्न पाइँदैन भनेर चाहिँ भन्यो। त्यो पछि उहाँ र मलाई पक्राउ गरेर चाहिँ हामीलाई तुरुङमा हाल्यो। तुरुङमा हालेको राति 1 बजीतिर 3जना प्रहरीहरू हामीलाई कुट्नको लागि आउनुभयो। आउनु हुँदाखेरि म भर्खरै प्रभु येशूलाई विश्वास गरेको थिएँ। मैले प्रभुलाई भने, प्रभु हामी विपदमा छौँ, बचाउनुहोस् भनेर चाहिँ त्यसरी प्रार्थना मात्रै मैले के गरेको थिएँ। ती दुईटा प्रहरीसँग आउने हाकिम प्रहरी जो हुनुहुन्थ्यो उहाँ चाहिँ असही हुनुहुँदो रहेछ। उहाँ त हामीसँगै नै दुधे निम्न माध्यमिकमा पहिला पढेको एकजना साथी पो हुनुहुँदो रहेछ। उहाँले जब देख्नुभयो, ओहो तिमीहरू पो भनेर भन्नुभयो र ती दुईटै प्रहरीलाई फर्काएर लिएर जानुभयो। र माथि पिताको इच्छा बिना कुनै पनि कुराहरूमा कसैले पनि धरतीमा हानि गर्न सक्दैन प्रियहरू। र यही कुरा चाहिँ पवित्र बाइबल धर्मशास्त्रमा परमेश्वरको वचनमा प्रभु येशूले भन्नुभयो, आधी पैसा मूल्य भएको एउटा भँगेरा पनि पिताको इच्छा बिना धरतीमा खस्न सक्दैन। तर दुष्ट आत्माले चाहिँ हामीलाई विभिन्न प्रकारले भित्र हृदयमा डर देखाएर, आपत्ति विपत्तिहरूमा पर्छु होला भन्ने जस्तो लगाएर, अनि यस्तो प्रकारको महामारीमा जाँदाखेरि अब मलाई के होला कि, मेरो परिवारको सदस्यलाई के होला कि भन्ने त्यो प्रकारको चिन्ताहरू ल्याएर त्यसले हामीलाई आतंकित बनाउन चाहन्छ। तर पवित्र बाइबल धर्मशास्त्रको यो वचनले हामीलाई स्पष्ट भनेको छ, आधी पैसाको भँगेरा पनि पिताको इच्छा बिना धरतीमा खस्ने छैन। र तपाईलाई प्रभुले कुनै हालतमा पनि उहाँको इच्छा बिना कुनै पनि कुराहरू तपाईको जीवनमा आउन दिनुहुने छैन। र अन्तमा एउटा पद पढेर म आजको वचनलाई समाप्त गर्न चाहन्छु। यो वचन हुनेछ दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पद, यसमा पवित्र बाइबल धर्मशास्त्रको वचनमा परमेश्वरको वचनले हामीलाई यो भनेको छ, हामीलाई उहाँले डरको आत्मा दिनुभएको छैन। र यो खण्डलाई म पढिदिन्छु, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। र पवित्र बाइबल धर्मशास्त्रको यस खण्डमा तपाईलाई प्रभुले यो स्पष्ट गर्नुभएको छ कि उहाँले तपाईलाई डरको आत्मा दिनुभएको छैन, तपाईलाई साहसको आत्मा दिनुभएको छ, तपाईलाई आत्मा संयमताको आत्मा दिनुभएको छ, तपाईलाई प्रेमको आत्मा दिनुभएको छ। र उहाँको भरोसामा निर्धक्क भएर, साहसी भएर तपाईले आफ्नो जीवन जिउनुहोस्। आफ्नो तर्फबाट जति पनि सुरक्षा अपनाउनु पर्छ त्यो त प्रभुले आफ्नो वचन भन्नुभएको छ, त्यो त हामीले अपनाउनै पर्छ। बाँकी सबै कुरा उहाँको हातमा छोडिदिनुहोस्, तपाईँ पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ। तपाईँको शिरमा कतिवटा केस छ त्यो पनि प्रभु येशूलाई थाहा छ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।